आजको यो बिन्दुमा चलचित्र लगायत एल्बमका गीतहरूदेखि लिएर रक पनि छोड्नु भएको छैन, उत्तिकै त्यस्तै किसिमका गीतहरू, सबै किसिमका गीतहरू गाएर निरन्तर टिकिरहनु भएको छ। आफैलाई कहिलेकाहीँ छक्क लाग्दैन?
त्यस्तो भन्दा पनि अब म कामलाई विश्वास गर्छु, सिर्जनालाई विश्वास गर्छु र राम्रोलाई हाम्रो भन्ने कोसिस गर्छु। दिगदारी त जीवनबाट जब हुन्छ जब उसको मृत्यु हुन्छ, त्यो कारणले दिगदारी लाग्दैन मलाई। यो नै मेरो धर्म हो, यो नै मेरो एक किसिमको पेसा हो। कहिलेकाहीँ चाहिँ एउटा विषयमा चाहिँ हुन्छ कि म फ्लाइटमा उडेर आउँछु, त्यो दिन भाइटिकाको दिन परेर आउँछ, म कन्सर्टको सिलसिलामा अर्को देश कुदिरहेको हुन्छु कि हैट, यति साह्रो लोभ, यति साह्रो लालचामा किन उडिरहेको एक्लै, हरेक अरू नागरिक हुन्छ, म मात्रै एक किसिमको नेपाली जसले तिहार मनाउँछ। अनि दिदीलाई, परिवारलाई, साथीभाइलाई मिस गर्छु र मेरो आफ्नो गन्तव्यतिर हिँड्दै जाँदा चाहिँ यो अत्यन्तै लुछाचुँडी भयो जिन्दगी जस्तो लाग्छ। तर जब ल्यान्डिङ भइसकेपछिको त्यहाँको आम आयोजक शुभचिन्तकहरूले यति धेरै माया दिनुहुन्छ कि त्यस चिजलाई बिर्सन्छु, म यसको लागि जन्मेको रहेछु, मैले भाइटिका मिस नगर्दा पनि हुन्छ जस्तो लाग्छ। अब त्यो चिज फेरि सबैमा प्राप्त पनि हुँदैन, त्यो मेरो जीवनमा चाहिँ घटिरहेको छ।
यसरी आफ्नो कर्म देखेर कुनै दिन आफै आफ्नै कर्म देखेर कहिलेकाहीँ होइन यो मानिसहरूको डिमान्ड माग पनि कति धेरै हो राजेश पायल राईलाई भनेर आफैले के कहिलेकाहीँ त प्रश्न प्रतिप्रश्न आउँदो हो नि।
त्यस्तो धेरै ब्याक फर्केर जीवनलाई हेर्ने कोसिस गर्दिनँ किनभने मसँग समय छैन। तर कहिलेकाहीँ सुत्नु आँट्दा त्यस्तो लाग्छ कि सान फ्रान्सिस्को एयरपोर्टमा म ट्रान्जिट थियो, त्यहाँका कर्मचारीहरू या विदेशीहरूले are you singer, are you star भन्ने क्या, अरे बाफ्रे how do know भन्दा चाहिँ अब तँलाई लाग्छ कि तँ केही होस् तेरो देशको भन्ने।